नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म लामा पेमा ग्याछो तामाङ। अतीतको असीम असङ्ख्य कल्पभन्दा पहिले यो जम्बुद्वीपमा शुद्धोधन स्वयं राजा ब्रह्मदेवका रूपमा जन्मेका थिए रे। भगवान स्वयं उहाँको सुपुत्र उत्तराधिकारी दमगमको रूपमा जन्मनु भएको थियो। ती राजकुमार धर्मप्रति श्रद्धावान भएकोले सबै दिशामा धर्मको खोजी गरे तापनि धर्म नपाएर निकै शोकग्रस्त भएर निराश भए। धर्म नपाएर निकै नै निराश भए उनी। त्यतिखेर देवेन्द्र शाक्रले उसको मनको कुरा बुझेर एउटा ब्राह्मणको रूप धारण गरी यस्तो भने, हे राजकुमार, यदि 10 हात गहिरो खाडलभित्र आगोको भुङ्ग्रोले भरेर त्यहाँभित्र बसेर पूजा गर्न सक्यौ भने म सद्धर्म देशना गर्नेछु। यसो गर्न सक्यो भने सद्धर्म देशना गर्नेछु भनी भने। राजकुमारले आचार्यले बताए बमोजिम ठुलो अग्निकुण्ड तयारी पारे। त्यसबेला राजा, रानी, मन्त्री तथा दरबारका सेवक सहितले राजकुमार र ब्राह्मणलाई त्यसो नगर्न पटक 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 बिन्ती गरे तापनि यो कार्य रोक्नै सकेन। राजकुमारले त्यतिखेर भने, म लामो समयदेखि यो भव संसारमा भौतारिँदा असङ्ख्य शरीरको मरण भयो, असङ्ख्य पटक मृत्यु भए। मान्छेको चोलामा जन्मदा पनि काम आसक्तिबाट असन्तुष्ट भई एक अर्काप्रति हिंसा र अपराध गरियो। काम असन्तुष्टले गर्दा स्वर्गको देवलोकमा जन्मदा पनि देवताको आयु सकिएपछि काम मोज मस्तीबाट छुट्टिनु पर्ने दुःख भोग्नु पर्यो। काम मोज मस्ती देवलोकका ती प्रकारका सुख सुविधाबाट पनि छुटेर फेरि भयानक दुःख भोग्नु पर्ने भयो। नरकलोकमा जन्मदा पनि आगोमा पलिनु पर्ने, तरवारको धार माथिबाट हिँड्नु पर्ने जस्ता एकै दिनमा समेत अनगिन्ती मरणको दुःख भोग्नु पर्ने, एक दिनमा पनि अनगिन्ती मरणको दुःख भोग्नु पर्ने, बिरामी भएर मरण भएको दुःख जति बयान गरे पनि सकिन्न, जति बयान गरे पनि सकिन्न। बिरामी भएर मृत्यु भएको दुःखको बयान जति गरे पनि सकिन्न। प्रेतलोकमा जन्मेर यो शरीरले खपी नसक्ने नानादि किसिमको दुःख भोगियो। भोक प्यासका नानादि दुःख प्रेतलोकमा लामै समयसम्म भोगियो। पशुलोकमा चाहिँ शरीर नै खेर जाने, यो शरीर नै व्यर्थै जाने गरी भारी बोक्नु पर्ने, घाँस बाहेक खान नपाउने, सहाएर सहनै नसकिने असहाय खालको दुःख पीडा कष्ट भोगेर शरीर र प्राण नै गए तापनि सद्धर्मको लागि अलिकति अलिकति कुशल चित्त पनि उत्पात भएन मेरो, अलिकति पनि कुशलको चित्त उत्पात भएन। अब यो अपवित्र तुच्छ शरीर, अपवित्र तुच्छ शरीर धर्मको निमित्त प्रयोग गर्नेछु, धर्मको निमित्त प्रयोग गर्नेछु म। मेरो अनुत्तर बोधिमा चित्त उत्पादको कार्यमा बाधा बन्ने काम कसैले नगर, बाधा खडा नगर। म बुद्धत्व सिद्ध गर्नको लागि यो शरीर परित्याग गर्नेछु र गर्दैछु, केवल बुद्धत्व सिद्ध गर्नको निम्ति। जब म एक दिन सम्यक सम्बुद्ध हुन्छु, तिमीहरूलाई धर्मको काया म प्रदान गर्नेछु है। म बुद्ध सम्यक सम्बुद्ध भएको दिन म तिमीहरूलाई महान धर्मको काया प्रदान गर्नेछु भनी राजकुमार अग्निकुण्ड छेउमा उभिएर ब्राह्मणलाई भने। राजकुमारले यस प्रकार सबैलाई भनेर अग्निकुण्डको छेउमा उभिएर अब ब्राह्मणलाई भने, पहिला मलाई धर्म बताऊ, पहिला मलाई धर्म बताऊ भनी बिन्ती गरे। ब्राह्मणलाई यस प्रकारले बिन्ती गरे। अनि त्यस बखत ब्राह्मणले भने, मैत्री चित्तको भावना गर्नु, मैत्री चित्तको भावना गर्नु, द्वेष र रिसको मन त्याग, द्वेष र रिसको मन तुरुन्तै त्याग, निष्पक्ष अथवा उपेक्षाको भावना गर्नु, कसैलाई पक्षपाती नगर्नु, निष्पक्षको भावना गर्नु, अरूलाई पनि आफू अनुकूल धर्म गरी बोधिचित्तद्वारा रक्षा गर्नु, बोधिचित्तद्वारा करुणाद्वारा रक्षा गर्नु, बोधिसत्वको आचरणले सम्पन्न हुनेछौ तिमी यसो गर्नाले भनी यी श्लोक ब्राह्मणले पाठ गर्न साथ अग्निकुण्डमा उनले हाम फाले। ती अग्निको कुण्डमा, अग्निको भुम्रीमा उनले हाम फाले। तत्काल शक्र र ब्राह्मणले राजकुमारको एक एक हात समातेर यसो भने। ती शक्र ब्राह्मणले राजकुमारको दुवै हातमा समातेर यसो भने, यो जम्बुद्वीपका सबै प्राणीहरू राजकुमार तिम्रो कृपाले खुसी छन्, तिम्रो कृपाले सारा जम्बुद्वीपका प्राणीहरू खुसी छन्।
अब अग्निकुण्डमा हाम फाल्यो भने सबै प्राणी, सबै प्रजा आमा बुवा नभएको टुहुरो झैँ हुनेछ। आमा बुवा नभएको टुहुरो झैँ हुनेछन् उनीहरू। किन चाहिँ सबै जगतलाई परित्याग गरी अग्निकुण्डमा हाम फालेको हौ? भन भन। किन सबै प्राणीलाई त्यागेर यस प्रकारले अग्निकुण्डमा हाम फाल्यो भनी भन्दा ती राजकुमारले देवराज र सबै अनुचरलाई हेरेर भने, सबैतिर यसरी हेरेर अनि राजकुमारले भने, राजकुमारले यस प्रकार भने, तिमीहरूले मलाई मेरो अनुत्तर बोधिको चित उत्पातमा बाधा नपुर्याऊ, मलाई बाधा नपुर्याऊ भनी फेरि पनि भने। सबै शान्त भएर निशब्द भएको बेला अग्निकुण्डमा हाम फाले। उनले हाम फालेरै छोडे। त्यति बेला पृथ्वी कम्पन भएको थियो। यो पृथ्वी कम्पन प्रकम्पन भएको थियो। अन्तरिक्षको देवताहरू सारा रोएर आँसुको वर्षा भयो भनिन्छ। सबै देवताहरूले यी घटनाहरूलाई निहालिराखेका थिए। रोएर आँसुको वर्षा भयो। त्यो अग्निकुण्ड, ती अग्निकुण्ड पुष्कर्णी, एउटा पुष्कर्णी जस्ता पोखरीको रूपमा परिणत भयो। ती अग्निकुण्ड पोखरीको रूपमा परिणत भयो। राजकुमार स्वयं कमलको फुलमा बसेको देखेर, स्वयं कमलको फुलमा टक्क बसेको देखेर देवताहरूले घुँडासम्म आउने गरी पुष्पवृष्टि गरे। यस प्रकारले पुष्पवृष्टि गरे। यो अचम्मको घटना, यो आश्चर्यको घटना स्वयं भगवान बुद्धको पहिला पहिला जीवनमा घटेको थियो। यो सबै घटना केवल सद्धर्मको लागि थियो। सद्धर्म पाउनको लागि र यो संसारको षट्गतिको तमाम दुःखहरू पीडाहरूबाट उन्मुक्ति पाउनको लागि थियो। र अरू सारा प्राणीलाई पनि उन्मुक्ति गराउनको लागि थियो। सबैलाई परम शान्त र सुखमा उद्धार गर्नको लागि थियो। भगवान बुद्धले धेरै अनगिन्ती जीवनहरू धर्मको लागि, सच्चाइ ज्ञान बोधको लागि, बुद्धत्व सिद्धको लागि दिनुभएको थियो, निस्वार गर्नुभएको थियो। फलस्वरूप आज हामीहरू जस्ता कैयौँ कैयौँ अभागीहरूले पनि बुद्धत्व प्राप्त गर्ने सौभाग्य पाएको छ, दुःखबाट मुक्त हुने सौभाग्य पाएको छ, मार्ग पाएको छ, बाटो पाएको छ मित्रहरू। त्यसैले भगवानले आज्ञा गर्नुभएको छ, ङानी खोइला थर्बा लामतेन्गी थार्बा लमला राक्ले सेक बरगी। मैले सबैलाई मिल्ने, सबैलाई मन पर्ने, सबै अटिने एउटा मध्यम मार्ग र मोक्षको मार्ग देशना गरिदिएको छु। मैले देशना गरिदिएको छु, तर त्यो मार्गमा आउने वा नआउने त्यो तिमीमा भर पर्छ, तिमी आफैमै भर पर्छ। मैले देशना गरिदिएको छु। यस प्रकार बुद्धहरूले हामीलाई धेरै पटक धेरै पटक यस प्रकारको सन्देश छाडेका छन्। तर दुर्भाग्यवश हामीहरू अधिकांशले यी कुरा उहाँको शिक्षाको अनुसरण गर्न सकेनौँ। ए बुद्ध भनेको त मान्छे जस्तो मात्रै हो, महामानव मात्रै हो, 2500 वर्ष अगाडि आउनुभयो जानुभयो भन्ने जस्ता सामान्य रूपमा लिएर उहाँको यो गम्भीर उपदेशलाई थाती राख्दै गए र ती उपदेशलाई थाती राख्दै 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 हामी अत्यन्तै आफूलाई सभ्य र विकसित ठानेर यो संसारमा मेरा तेरा भन्ने जस्ता कुराहरूको पछि लागेर हामी कर्म गर्न पुग्यौँ। क्लेशको अधीनमा परेर, अज्ञानताको अधीनमा परेर हामीले अनगिन्ती यो संसारमा कुशल भन्दा अकुशल कर्म ज्यादै गर्न पुग्यौँ, ज्यादै गर्न पुग्यौँ। त्यसैले आज हामी दुःख पीडाले ग्रसित छौँ, ज्यादै हामी पीडित छौँ। हामीले बुद्धको जस्तो महान सोच विचार गर्न सकेनौँ, उहाँको जस्तो दृष्टिकोण र हेराइ हामीले गर्न सकेनौँ। त्यो गर्न नसकेकै कारणले हामी आज यस प्रकारको ठुलै दुःखको भुमरीमा परिराखेको छ।